सहरको उज्यालोमा उसले आफ्नो नाम र पहिचान भुलेकी थिए। धेरै पैसा कमाइसकेकी थिए। त्यो पैसा उसको हातमा तर जीवनबाट टाढा थियो। होटलको महँगो कोठामा बस्दा पनि उसको आँखामा खालीपन थियो। दिनहरू ग्राहकसँग बित्थे, रातहरू आँसुमा। तर पैसा आएपछि उसले सोचिन, सपना पुरा भएको छ, स्वतन्त्र भएको छ। तर शरीरले धोका दिन पनि थालेको थियो। एक दिन हल्का तौल घटेको महसुस भयो, धेरै थकाइ भयो। सुरुमा उसले बेवास्ता गरी। काम छ, पैसा छ, बाँच्ने उपाय छ, उसले आफूलाई सम्झाइरही। तर समस्या बढ्दै गयो। एक चिकित्सकसँग जाँच गरी र रिपोर्ट पढ्दा उसको संसार टल्कियो। एड्स। एड्सको निदानले उसलाई एकाएक अजनबी बनायो। त्यो बडा सहर जसले पहिले पैसा र हाँसो दिएको थियो, अहिले चुपचाप टाढा हुँदै गयो। साथीहरू नजिक आएनन्, पुराना ग्राहकहरू फोनसम्म पनि गरेनन्। उसले सहयोग माग्दा कसैले आँखा उठाएर पनि हेरेनन्। तिमीले नै रोज्यौ यो बाटो, कसैले बोले जस्तो लाग्यो। उसले अस्पतालको कुर्सीमा बसेर सोची, त्यो पैसा जुन कहिले प्राप्त नभएको जस्तो लाग्थ्यो, अब कुनै काम लाग्दैन थियो। धेरै रकमको बैंक खाता र महँगो लुगा उसलाई बचाउन सक्दैन थियो। शरीरको पीडा, आत्माको दुःख सधैँ पैसाभन्दा ठुलो थियो। कसैसँग बोल्न नसकेर ऊ कोठामा फर्की। रातभरि आँसु झरिरहे, तर आफ्नो मनसँग छलफल गर्दै सोधी, म किन यहाँ पुगेँ? के यो मेरो स्वतन्त्रता थियो कि केवल धोका? एक दिन सडकमा केही खानेकुरा माग्न पुगिन्, पहिलेका आफूले कल्पना नगरेका दृश्य हात फैलाएर। तर कसैले त्यसमाथि नजरसम्म हाल्दैन। संसारका हरेक उज्यालो कोठाहरू उसबाट टाढा लाग्थे, जस्तो कि उसको अस्तित्व नै गैर जरुरी भयो। रातको चिसोमा बस्दा ऊ आफ्नो विगत सम्झिन थाली। नेपालको त्यो गाउँ, आमाको सानो घर, साथीहरूको हाँसो, प्रेमीको कोमल मुस्कान, अब सबै सपना जस्तै भए। तर त्यो सपना फर्केर आउन सक्दैन थियो। पैसाले जीवन सजिलो बनाउन सक्छ, तर रोगले जीवनको अर्थ चुरोट झैँ वासना बनाउँछ। उसले सोची, सायद यही संसारमा सर्वश्रेष्ठ उपहार यही हो, स्वतन्त्रता होइन, साथ र माया। तर अब ऊ एक्लै थिए र संसार उसको विरुद्ध उभिएको जस्तो लाग्थ्यो। एक बिहान ऊ झ्यालबाट बाहिर हेरिरहेकी थिए। सहरको चलपल, मानिसहरूको हाँसो, गाडीको आवाज उस्तै टाढा लाग्थ्यो। उसले पहिलोपटक महसुस गरी, धेरै पैसा कमाउनु जीवन होइन, उच्च ठाउँमा उक्लिनु मात्र होइन, साथ पाउने र समर्पण पाउने कुरा जीवन हो। तर उसको जीवन अब उल्टो दिशातिर लागिरहेको थियो। शरीर कमजोर थियो, मन कमजोर थिएन। तर यस संसारमा बिरामी महिलाका लागि सहयोग नहुने कुरा क्रूर वास्तविकता थियो। र ऊ बसिरहेकी थिए एक्लै, रोगसँग जुझ्दै। यस्तो संसारमा जहाँ पैसा छ तर माया छैन, जहाँ स्वतन्त्र छ तर सुरक्षा छैन, जहाँ सफलताको कथा सुनाइन्छ तर अन्त्यमा मनको पीडा र शून्यता मात्र बाँकी रहन्छ। त्यो सहर, त्यो जीवन, त्यो पैसा सबै मिनिङलेस भयो। एड्सले उसको शरीरमा चिन्ह बनायो, तर आत्मालाई अझ पनि गहिरो चोट। उसले आँसु पुछी र आफ्नो भविष्यको उत्तर खोज्न अझ टाढा हेरी, किनभने जीवनले सिकायो, धेरै पैसा कमाउनु सजिलो छ, तर माया र साथ बिना कसैको जीवन पनि अपुरो र पीडादायी हुन्छ। विदेशको चमक, झिल्को, पैसा र स्वतन्त्रता अल समाप्त। तर घर फर्किनु भनेको शान्ति खोज्नु मात्र थिएन, त्यो विगतसँग सामना गर्नु पनि थियो। एयरपोर्टको हलबाट निस्कँदा उसको मन हल्का भए जस्तो लाग्यो। विदेशको चमक, पैसा, स्वतन्त्रता सबै पछि परेको थियो, तर घर फर्किनु भनेको केवल शान्ति खोज्नु मात्र थिएन। यो विगतसँग सामना, समाजको कठोर निर्णयसँग टक्कर र आफ्नो आत्मालाई बुझ्ने यात्रा थियो। विदेशमा बिताएका वर्षहरू सम्झिँदा उसलाई अझ डर लाग्थ्यो। धेरै पैसा कमाएकी थिए, तर त्यो पैसा जीवनको पीडा, शून्यता र एक्लोपनलाई ढाक्न पर्याप्त थिएन। होटलको महँगो कोठामा बस्दा पनि आँखामा खालीपन थियो। दिनहरू ग्राहकसँग बित्थे, रातहरू आँसुमा। पहिले उसलाई लाग्थ्यो पैसा भनेको स्वतन्त्रता हो, तर अब थाहा भयो, स्वतन्त्रता मात्र शरीर होइन, आत्माको पनि चाहिन्छ। एड्सको निदान उसको जीवनको आधार हल्लियो। विदेशको ठुलो सहर जसले पहिलेको पैसा र हाँसो दिएको थियो, अहिले चुपचाप टाढा भयो। साथीहरू नजिक आएनन्, ग्राहकहरू फोनसम्म पनि गरेनन्, सहयोग माग्दा कसैले आँखा उठाएर पनि हेरेनन्। तिमीले नै रोज्यौ यो बाटो, कसैले बोले जस्तो लाग्यो। साँझको सहरको उज्यालो, मानिसहरूको हाँसो, गाडीको आवाज सबै टाढा लाग्थ्यो। उसले पहिलोपटक महसुस गरी, धेरै पैसा कमाउने जीवन होइन, उच्च स्थानमा उक्लिनु मात्र होइन, साथ र प्रेम पाउने जीवन हो। तर उसको शरीर कमजोर थियो र मन पनि डरले भरिएको थियो। एड्सले चिन्ह बनायो, तर समाजले थप गहिरो घाउ बनायो। नेपाल फर्किँदा पनि कुरा फरक भएन। सबैलाई उसको कुरा थाहा भइसकेको थियो। गाउँका गल्ली, सहरका मानिस सबै उसको छवि देखेर छिछि भन्दै टाढा भए। ती विदेशमा यस्तो काम गर्ने महिला हो, विदेशमा के कस्तो काम गर्थे है, अब फर्किछिन्, तर सफा छैन। बाल्यकालमा साथीहरू, छिमेकी, पुराना परिचित सबै उसको जीवनलाई नकारात्मक ढङ्गले देखे। उसले केही भन्न खोज्दा शब्दहरू घाँटीमा अड्किए। कसैसँग बुझाउने प्रयास गर्न पनि डर लाग्यो। घरमा पनि अवस्था फरक थिएन। आमा बुढी भइसकेकी थिइन्। आँखामा प्रेम थियो, तर बोलीमा डर। हेर, तिमी फर्केकी छौ, तर आमाको त्यो तर भन्ने शब्द उसको आत्मामा घाउ जस्तो गहिरो भित्र घोच्यो। उसले कोठामा बस्दा भित्री आवाज सुनी, तिमी गल्तीमा छैनौ, तर संसारले तिमीलाई गल्ती मान्छ। साँझको उज्यालो, घरको पुरानो फर्निचर, बाल्यकालका सम्झना, सबै सुनसान, रङ्गहीन। उसले सोची कसरी पैसा र अनुभवले जीवन सजिलो बनाउँछ भन्ने थियो, तर यहाँ वास्तविकता भिन्न थियो। एड्सले शरीरमा चिन्ह बनायो। सहरको सडकमा हिँड्दा मानिसहरू छेउछाउमा दूर दूर गरे। साथीहरू हाँस्दै तर नजर नछोइकन हिँड्ने व्यवहारले उसको आत्मविश्वास घट्यो। उनीहरूको घृणा विगतको निर्णयको कठोर मूल्य जस्तो थियो, तर केही गहिरो भागले उसलाई चुपचाप बुझायो, जीवन रोकिँदैन। सहयोग नपाउँदा, माया नपाउँदा जीवन अझै अघि बढ्छ। र ऊ हिँडिरहेकी थिए, एक्लै, तर अझै नटुटेको मनसहित। एउटा समय थियो जब पैसा र स्वतन्त्रता मात्र आवश्यक थियो। अब उसले बुझी, जीवन केवल बाह्य उपलब्धि होइन, साँचो अस्तित्व भनेको आत्माको सम्मान, साथ र माया हो। उसले आफैसँग निर्णय गरी, अब अरूको मूल्याङ्कनको डरले आफूलाई नराख्ने, एड्ससँग लड्नु, समाजको बहिष्कार सहनु र आफैसँग साँचो हुनु, उही उसको नयाँ युद्ध थियो। सहरको उज्यालो, विदेशको चमक, पैसा र नाम सबै केही क्षणिक रहे। अब ऊ नेपाल फर्किएकी थिए, तर फर्किँदा पनि सधैँको घरको न्यानोपन थिएन। मानिसहरूको आँखामा छिछि थियो। गल्लीहरू मान्छेहरू टाढा टाढा थिए। पुराना साथीहरू, छिमेकी, छोराछोरी सबैले उसको जीवनलाई नकारात्मक रङ्ग चित्रण गरे। उनीहरूले उसको छाया देखे पनि नजर फर्काइदिए। ऊ अब समाजको एक्लो पात्र थिए। अमेरिका र युरोपमा बितेका वर्षहरू, अनैतिक सम्बन्ध, पैसाको मोह, सबै कुरा अब उसको शरीर र आत्मासँग बोझ जस्तो लाग्थ्यो। उनीहरूले दिएको प्रेम, पैसा इच्छापूर्तिका लागि थियो। सुरुमा उसले त्यसलाई स्वतन्त्रता सम्झी, तर अब उसलाई स्पष्ट भयो, अनैतिक प्रेम भनेको केवल शारीरिक अस्थायी र धोका दिने सम्बन्ध हो। पैसा जुन कहिले प्राप्त नभएको जस्तो लाग्थ्यो, तर जीवनमा केही अर्थ राख्दैन थियो। एड्सले शरीरलाई चिन्ह बनायो र समाजले कठोर दृष्टिले आत्मालाई घायल बनायो। धेरै पैसा कमाउने मोह, स्वतन्त्रताको भ्रम सबै अब केवल पछुतोमा परिणत भयो। उनीहरू जो कहिल्यै वास्तविक मायाको साथ थिएनन्, त्यो समयमै टाढा भयो। उसले सम्झन थाली अनैतिक प्रेमको अर्थ। अनैतिक प्रेम केवल शरीर र भावनाले बेच्नु मात्र होइन, तर आत्माको मूल्य र सम्मान गुमाउनु पनि हो। यो सम्बन्धले अर्को जीवनमा असुरक्षा, शून्यता र पीडा दिँदो रहेछ। पैसाको मोहले तत्कालीन सुख दिन सक्छ, तर अन्ततः मानिस खाली, एक्लो र कमजोर बनाउँछ। उसको जीवन अब पूर्ण रूपमा पृथक थियो। कसैले साथ दिएनन्, सुरक्षित ठाउँ छैन, साथी छैन। र त्यही बेला उसले महसुस गरी, अनैतिक प्रेम र पैसाको मोहको मूल्य केवल पछुतो हो। संसारले तिनीहरूको मूल्याङ्कन गर्न सक्दैन, केवल शरीर र अनुहार देख्छ, तर आत्मा चिच्याउँछ, पीडा महसुस गर्छ र पश्चाताप बोकेको हुन्छ। ऊ अब कोठामा बसिरहेकी थिए। एउटा समय थियो जब ऊ सोचेकी थिए पैसा र स्वतन्त्रता जीवन हो। अब उसले बुझी, जीवन केवल बाह्य उपलब्धि होइन, साँचो अस्तित्व भनेको आत्मसम्मान, शान्ति र साथ पाउनु हो। अनैतिक प्रेमले शरीरमा मात्र होइन, आत्मामा पनि गहिरो घाउ बनाउँछ। धेरै पैसा कमाउने मोहले अस्थायी खुसी दिन्छ, तर लामो समयको पीडा। जीवनको वास्तविक मूल्य तिमीले पैसामा खोज्यौ, सन्तोष, सम्मान र प्रेममा खोज्नु पर्थ्यो। उसले आँसु पुछी। समाजले छिछि, टाढा हट्ने र दूर दूर गर्ने व्यवहारले उसको आत्मालाई च्यात्यो, तर उसको सास अझै जिउँदै थियो। एक्लोपन, पछुतो, समाजको कठोरता सबैले उसलाई अब भूत जस्तो अनुभव गराइरहेका थिए। सपनामा ऊ केवल आफू र आफ्नै जीवनसँग इमान्दार थिए। एड्स, अनैतिक सम्बन्ध, पैसाको मोह, समाजको बहिष्कार सबै उसको जीवनको पाठ बने। अब उसले बुझी, अनैतिक प्रेमले केवल क्षणिक सुख दिन्छ, तर वास्तविक नोक्सानी भनेको आत्माको चोट, शारीरिक र मानसिक पीडा र समाजसँगको सम्बन्ध हराउनु हो। र कथा यहीँ समाप्त हुन्छ, जहाँ पैसा, मोह, अनैतिक सम्बन्ध र समाजको कठोरता मार्फत पाठकलाई सिक्छ, सत्य, प्रेम र सम्मान बिना जीवन अधुरो र पीडादायी हुन्छ। साँचो स्वतन्त्रता र खुसी केवल आत्माको सम्मान, सच्चा माया र सहिष्णुतामा हुन्छ। समाप्त।